को कुरा मान्नुपर्छ। आज हामी संसारमा हामी कति देख्छौँ, आज पतिहरूलाई उहाँहरूले रेस्पेक्ट गरेको हुँदैन कति, होइन? पतिहरूलाई चाहिँ आज उहाँहरूले चाहिँ के गर्नुपर्छ, हामी रेस्पेक्ट, उनीहरूको अधीनमा, होइन, उहाँहरूले भनेको कुराहरू मान्नुपर्ने हुन्छ। कतिको आज पतिले भनेको कुरा नसकिकन आज पत्नीले जवाब दिने, होइन, फर्काउने कुरा हुन्छ। तर परमेश्वरको वचनले चाहिँ भन्छ, हामी चाहिँ आफ्नो उहाँको सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस्नुपर्छ, होइन? पत्नी चाहिँ कस्तो हुनुपर्छ त? यहाँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ, हितोपदेश 14:1मा पनि यहाँ भनेको छ। म पढ्नेछु यहाँ। हितोपदेश 14:1मा चाहिँ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले चाहिँ आफ्नो हातले आफ्नो घर भत्काउँछे। आज हामी पत्नीहरू चाहिँ कस्तो छौँ त? आफ्नो घर बनाउँदैछौँ या आफ्नो घर भत्काउँदैछौँ, होइन? आज हामीलाई थाहा छ, मैले त्यत्रो कुरा भनिराख्नु पर्दैन, किनकि हामीलाई थाहा छ, तपाईँहरू मभन्दा ठुलो हुनुहुन्छ, कति साना भाइ बहिनीहरू छन्, उहाँहरूले पनि सिक्नुपर्ने कुराहरू। आज हामी स्त्रीहरूले चाहिँ के गर्नु पर्दो रहेछ त? आफ्नो घर निर्माण गर्नुपर्छ। जब हामी घर निर्माण गर्न हामी कोसिस गर्छौँ भने चाहिँ आज हामी घरमा मिलमिलापमा बस्नुपर्छ, होइन? एक अर्कालाई आदर गर्नुपर्छ, एक अर्काले भनेको कुराहरू सुन्नुपर्छ। अनि हामी पत्नीहरूको त धेरै जिम्मेवारी हुन्छ, होइन? आफ्नो नानीहरूदेखि लिएर उनीहरूलाई खुवाउनु पिउनु, श्रीमानको, होइन, आज धेरै जिम्मेवारी हुन्छ। अझै आमाहरूले त आफ्नो छोराछोरीलाई कसरी राम्रो बाटोमा हिँड्नुपर्छ, कसरी कुन बाटोमा हिँडाउनुपर्छ भने त धेरै जिम्मेवारी हुन्छ, धेरै टेन्सन हुन्छ। तर आज हामी असल स्त्री भयौँ भने चाहिँ आज हामीले त्यही अनुसार परमेश्वरको, होइन, परमेश्वरले दिनुभएको ज्ञान बुद्धि अनुसार चाहिँ आज हामीले घर निर्माण गर्नुपर्छ। तर आज हामी मूर्ख आमीहरूले चाहिँ के गर्छ, आफ्नो घर चाहिँ भत्काउँछ। जसरी घरमा झगडा हुने, होइन, आज भनेको नसुन्ने, परमेश्वरको आज्ञा पालन नगर्ने, परमेश्वरको वचनअनुसार नहिँड्ने त्यो स्त्रीहरू चाहिँ के हुन्छ, आफ्नो घर भत्काउँछ। सानो सानो कुरामा किचकिच हुने, सानो सानो कुरामा झगडा भयो भने चाहिँ त्यसले चाहिँ आफ्नो भइरहेको घर, सुन्दर घरलाई पनि भत्काउँछ। तर आज हामी परमेश्वरले चाहिँ आज हामीलाई के भन्नुभएछ, आज हामीलाई चाहिँ हामी चाहिँ असल स्त्री भएर, बुद्धिमानी स्त्री भएर चाहिँ आज हामी हाम्रो घरहरू निर्माण गर्दै रहौँ। हामी एक अर्कालाई, होइन, घर परिवारको सबैको समस्याहरू बुझ्ने चाहिँ आमा हुन्छ। जब छोराछोरीलाई खाँचो पर्छ, उसले गएर बाबालाई भन्दैन, आएर आमालाई भन्छ, किनकि उहाँहरूलाई थाहा छ आमाले चाहिँ सबसे भन्दा प्रेम गर्छ, होइन? छोराछोरी बुबाले त गर्छ, देखाउनु हुँदैन, तर पनि आमाले चाहिँ उहाँहरूलाई जताउनुहुन्छ छोराछोरीलाई प्रेम। त्यसरी नै उहाँहरूले आज हामी पनि हाम्रो छोराछोरीलाई चाहिँ कसरी घर निर्माण गर्ने, कुन तरिकाले गर्ने भनेर चाहिँ आज हामीले सिकाउनुपर्छ। अनि यहाँनिर बुबाहरूको पनि यहाँ भनेको छ। अनि 19मा के भनेको छ, पति हो आफ्नो आफ्नो पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो। आज पतिहरूलाई पनि भनेको छ, जब पत्नीहरूले पतिलाई आदर गरेर बोलाउँछ त्यतिखेर झर्केर हिँड्ने होइन, होइन, उनीहरूको वास्ता नगर्ने होइन, तर पतिहरूले पनि आफ्नो पत्नीहरूलाई प्रेम गर्नुपर्छ। उनीहरूलाई धेरै ठुलो कुराहरू चाहिँदैन। हामी आमाहरूलाई थाहा छ, हामीलाई सानो सानो कुराहरूले पनि हामी खुसी हुन्छौँ, होइन? आज त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीहरूलाई प्रेम गर्यो भने चाहिँ आज घर निर्माण हुन्छ, असल घर बनिन्छ। त्यस ठाउँमा त्यो घर चाहिँ जब घरमा एक अर्काप्रति प्रेम हुन्छ नि, त्यो घर चाहिँ आशिषित घर हुन्छ, होइन? परमेश्वरले चाहिँ जसरी आज हामीलाई प्रेम गर्नुभयो, अनि परमेश्वरले त आज हामीलाई प्रेम गर्नुभएको छ भने आज हामी त्यही प्रेममा चाहिँ हामी घर परिवारमा अनि हाम्रो मण्डली परिवारमा हामी जब गर्छौँ, त्यो परिवार अनि त्यो मण्डली चाहिँ आशिषित हुन्छ। हालेलुया। अनि यहाँ छोराछोरीहरूलाई पनि भनेको छ। अनि यहाँ छोराछोरीलाई के भनेको छ, छोराछोरी हो, प्रत्येक कुरामा आफ्नो बुबा आमाको आज्ञा पालन गर, होइन? छोराछोरीहरूले पनि सिक्नुपर्ने, आमा बुवाले भन्दा झर्केर रिसाएर हिँड्ने होइन, तर उहाँले भनेको कुराहरूमा आज्ञा पालन गर्नुपर्छ। आफ्नो आमा बुवाले कहिले छोराछोरीलाई नराम्रो चिताउँदैन, होइन, नराम्रो भन्दैन, असल बाटोमा हिँडाउनु खोज्छ। अनि उनीहरूले चाहिँ परमेश्वरको मार्गमा डोराउनु खोज्छ। त्यसै गरी जब आमा बुबाले केही कुरा भन्नुहुन्छ, अर्ती बुद्धि यो गर्नु हुँदैन भन्नुहुन्छ, तब छोराछोरीहरूले चाहिँ आज्ञा पालन गर्नुपर्छ, त्यो कुराहरू पालन गर्नुपर्छ। किनकि यसमा यस कुरामा परमेश्वर प्रसन्न हुनुहुन्छ। जब हामी आफ्नो आमा बुवाको आज्ञा पालन गर्छौँ, त्यस कुराबाट चाहिँ के हुन्छ? परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ। अहिलेको समयमा देखिरहेका हुन्छौँ, होइन, हामीले फेसबुकहरू चलाउँछौँ, कति दुःखमा परेका आमा बुबाहरूलाई आज नेपालमा अस्ति मैले सुनिरहेको थिएँ, के अरे छोरा बुहारीले लगेर बाटोमा छोडेर अनि अरू मान्छेले आएर त्यसलाई अब त्यो ओल्ड एज होममा लगिरहेको। हेर्नु, छोराछोरीले कति दुःख गरेर आफ्नो आमा बुवाले छोराछोरीलाई पालेको हुन्छ, तर लास्टमा छोराछोरीले त्यस्तो गर्छ। तर हामी त परमेश्वरले आज हामीलाई चाहिँ असल बनाउनु भएको छ, होइन, हामीलाई त्यस्तो बुद्धि दिनुभएको छ, किनकि आज हामीले चाहिँ हाम्रो आमा बुवालाई, हामी आमा बुवाको आज्ञा पालन गर्छौँ अनि उहाँहरूको हामी रेस्पेक्ट गर्छौँ। यो चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको शिक्षाहरू हो। अनि यहाँनिर अनि 21 भन्छ, बुबा हो, आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र तिनीहरू निराश हुन्छन्। जब आफ्नो छोराछोरीले माग्छन्, त्यो कुरामा हामी कति दिन सक्दैनौँ, तर पनि आज हामी राम्रोसितले अहिले छैन, होइन, फेरि दिन्छौँ भनेर त्यसरी झर्केर होइन, तर आज हामीले मजाले हाम्रो छोराछोरीलाई सम्झायौँ भने, बुझायौँ भने चाहिँ उहाँहरूले पनि बुझ्ने कोसिस गर्नुहुन्छ। अनि प्रत्येक कुरामा चाहिँ आज हामी नम्र हुनुपर्ने रहेछ। परिवारमा जब हामी शान्ति चाहन्छौँ, जब हामी ख्रीष्टमा अगाडि बढ्न चाहन्छौँ भने चाहिँ परिवारमा चाहिँ हामी शान्तिमा बस्नुपर्छ, प्रेममा रहनुपर्छ। मण्डली पनि हामी त्यस्तै हौँ। परमेश्वरले चाहिँ आज हामीलाई मण्डली दिनुभएको छ, होइन। आज हामी घरबाट होइन, जब हामी मण्डलीमा जान्छौँ भने हामी सुरक्षित महसुस गर्छौँ। जब हामी एक अर्कालाई साह्रो पर्छ, जब हामी एक अर्कालाई कठिन पर्छ, जब हामी एक अर्का बिरामी हुन्छौँ, त्यतिखेर चाहिँ आज मण्डलीको प्रार्थनाद्वारा हामी चङ्गाइ हुन्छौँ। मण्डलीको सहयोगद्वारा आज हामीलाई केही राहतहरू मिल्छ, होइन। आज हाम्रो परिवार चाहिँ परमेश्वरले दिनुभएको हो। अनि आज हामी परमेश्वरको शिक्षा अनुसार, परमेश्वरले आज दिनुभएको आज शिक्षा अनुसार हामी चल्नेछौँ। अनि यहाँनिर भनेको छ 21मा, 22मा, कमारा हो, प्रत्येक कुरामा यस संसारमा आफ्नो मालिकको आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले परमेश्वरमा डर राख र तिनीहरूका अधिकारमा बस, होइन। आज हामी परमेश्वरको अधीनमा, होइन, अधीनमा बस, होइन। आज कमाराहरूले त आज उसको मालिकले कति कमाएर, अब हामी पनि काममा जान्छौँ, होइन, अनि काम गरिरहने मान्छेलाई थाहा छ, आज मालिकहरू आउँदा हामी आदर गरेको जस्तो गर्छौँ, भरे हामी लापरवाही गर्छौँ, त्यो तिनीहरूको आदरमा होइन। आज परमेश्वरले चाहिँ आज हामीलाई यस्तो शिक्षा दिनुभएको छ, जुन कुराले चाहिँ देखावटी रूपमा मात्र प्रेम गरेको जस्तो होइन, होइन, देखावटी रूपमा त एउटालाई दुःख परेको बेलामा हुन्छ हुन्छ भनेको जस्तो होइन, तर आज हामीले चाहिँ गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ आज हामीलाई यही सिकाउनु भएछ, उनीहरूको आँखाको अगाडि मात्रै खुसी बनाए जस्तो होइन। परिवारमा, होइन, आज एकछिन कति रिस उठिरहेको हुन्छ होला, एकछिन म बोल्नु पऱ्यो भनेर ठिक्क पारेको जस्तो होइन, तर आज हाम्रो हृदयबाट चाहिँ आज हामी कति कुरामा, होइन, अब संसारमा छौँ, हामीलाई रिस उठ्छ, अनि सानो सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर पनि आज हामी चाहिँ त्यो कुराहरू प्रायश्चित गर्नुपर्छ। हामी गल्ती भयो भने क्षमा माग्नुपर्छ, देखावटी रूपमा मात्र होइन, हाम्रो हृदयबाट हामी जब क्षमा माग्छौँ, अनि मात्रै हाम्रो परिवारमा अझै उन्नति हुन्छ, अझै स्ट्रङ बन्ड हुन्छ, होइन। अनि यहाँ भनेको छ, एफिसी 5को 25मा के भनेको छ भने, यहाँनिर एफिसी 5को 25मा चाहिँ यहाँ भनेको छ, हे पति हो, आफआफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको छ र मण्डलीको निम्ति आफ्नो जीवन अर्पण दिनुभएको छ, होइन। आज परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ, मण्डलीलाई प्रेम गर्नुभएको छ, अनि उहाँको प्रेमको खातिर चाहिँ आज हामीले जीवन पाएका छौँ, होइन। परमेश्वरले चाहिँ आफ्नो जीवनलाई आज हाम्रो निम्ति अर्पण गर्नुभएको छ। त्यसरी नै आज हामी चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई प्रेम गर्नुभएको छ भने किन हामी एक आपसमा प्रेममा नबस्ने? हामी किन परमेश्वरको, होइन, विरुद्ध जाने? परमेश्वरले हामीलाई प्रेम नगर भन्नुभएको छैन। परमेश्वरले चाहिँ आज मण्डलीलाई प्रेम गर्नुभएको छ। त्यसरी नै पति पत्नीलाई पनि आज हाम्रो सानो सानो कुरामा हामी झगडा गरेर आज कति मानिसहरूको डिभोर्स हुन्छ, छोराछोरीको बिजोग हुन्छ, तर आज हामी त्यस्तो होइन। परमेश्वरले चाहिँ आज हामीलाई असल छोराछोरी बनाउनु भएछ, होइन, एक अर्काप्रतिको प्रेममा रहने छोराछोरी।